रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचर चमु रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। सम्पूर्ण दर्शकबिन, हामी श्री राम गीताका दिव्य तत्त्व ज्ञान सुनिरहेका छौँ। त्यही क्रममा आज 59वां भागमा भगवान श्री रामचन्द्रजी आफ्नो भाइ लक्ष्मणजीलाई पूर्व प्रसङ्ग स्मरण गराउँदै भन्नुहुन्छ कि हे लक्ष्मण, यो विश्व ब्रह्माण्ड जो छ असत्य, त्यो असत्यलाई नै जो साधक, जो मुनि, जो भक्त छन् ती सबैले यो सारा विश्व ब्रह्माण्डलाई, जो असत्य विश्व ब्रह्माण्ड छ त्यसलाई सत्य मान्नु नै असत्य हो र जो यो असत्य छ त्यसलाई असत्य मान्नु नै सत्य हो। यसरी भगवान श्री रामचन्द्रजीले भाइलाई सम्झाउँदै आज अगाडि प्रसङ्गमा भन्नुहुन्छ, यावन्न पश्ये दखिलं मदात्मकं तावन् मदाराधन तत्परो भवेत्। श्रद्धालुरत्युर्जितभक्तिलक्षणो यस्तस्य दृश्यो हम हरनिशं हृदि। यसरी भगवान श्री रामचन्द्रजी आफ्नो भाइ लक्ष्मणजीलाई भन्नुहुन्छ, हे लक्ष्मण, यावत जबसम्म, कबसम्म, जब कोही पनि साधक, कोही पनि मुनि, कोही पनि भक्त व्यक्तिले अखिलम सारा जगत सम्पूर्ण संसारलाई मदात्मकम मेरै रूप हो। यहाँ भगवान स्वयं रामचन्द्रजी आफूलाई सङ्केत गर्दै हुनुहुन्छ, हे लक्ष्मण, कोही पनि साधक, कोही पनि सन्त, मुनि, भक्त यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई मेरै रूप देखुन्। किन? किनकि मेरै रूप हो। भगवान स्वयं भन्दै हुनुहुन्छ, रामजी मेरै रूप हो, मेरो नै स्वरूप विश्व ब्रह्माण्ड जो छ त्यो विश्व ब्रह्माण्डलाई जबसम्म नपश्येत, मेरै रूप उसले हेर्दैनन्, मेरै रूप हो भनेर बुझ्दैनन् र अनुभव पनि गर्दैनन्, त तावत तबसम्म भगवान के भन्नुहुन्छ, तबसम्म जबसम्म यो विश्व ब्रह्माण्ड नै ईश्वरको रूप हो भनेर जानिँदैन नि भक्त सज्जन, तबसम्म भगवान यहाँ भन्नुहुँदैछ मदाराधन तत्परः, मेरो आराधनामा तत्पर रहनु पर्दछ। हो, भगवानको विश्व हो। हामी भन्छौँ नि, पूर्व पूर्व प्रसङ्गमा पनि भगवानले सम्झाइरहनु भएको छ नि, लक्ष्मण यो विश्व ब्रह्माण्ड नै मै हुँ, मै एक हुँ, म सिवाय अरू केही छैन। भन्नुहुन्छ कि एकोहम बहुश्यामो, एउटा ईश्वर धेरैमा परिवर्तन भएको। त्यही यो सृष्टिको क्रममा, यो सृष्टि रच्नको क्रममा यो जुन देखिएको छ संसार, यो त केवल माया हो भनेर देखाउनु भएको छ भगवानले। पूर्व पूर्व प्रसङ्गलाई राम गीतामा दिव्य सम्झाउनु भएको छ दर्शकबिन। किनभने भगवानले स्वयं भन्नुभएको कुराहरू हुन् कि यो विश्व ब्रह्माण्ड त केवल मेरो माया हो, अज्ञानले यहाँ हामी बसेको र फँसेका छौँ। त्यही प्रक्रियालाई सम्झाउँदै, तत्त्वबोधको ज्ञान गराउँदै, तत्त्वमसीको अहम ब्रह्मास्मिको तत्त्वबोध गराउँदै यहाँ आज भगवान भन्नुहुन्छ विश्व नै म हुँ, मेरै अवलोकन गर, मलाई नै त्यसमा बुझ, अगर यो सम्पूर्ण विषय वस्तुमा मायामा मोहमा परेर हामीहरूले भगवानलाई चिन्न सकिरहेका छैनौँ र विश्व ब्रह्माण्डलाई ऐकत्व रूपमा देख्न सकिरहेका छैनौँ भने दर्शकबिन, भगवान भन्नुहुन्छ तबसम्म मदाराधन तत्परः, मेरो आराधना गर, भावले गर, मनले गर, अन्तःकरणदेखि गर, पुकारेर गर, प्रार्थना गर, स्तुति गर, मेरो चिन्तन गर, मेरो मनन गर। यसरी भन्नुहुन्छ, अर्चना गर, मेरो मठ मन्दिरको दर्शन गर, आतुरतापूर्वक सम्पूर्ण भगवानकै हो भन्ने भावले गर। किनभने हामी भन्छौँ नि भगवानको कृपा भएन भने एउटा पत्ता पनि हल्लिँदैन भनेर। भने भगवानको कृपा छैन भने न तपाईँको र न मेरो प्राण छ। त्यसै कारणले भगवान भन्नुहुन्छ सबै विश्व ब्रह्माण्ड नै मेरो मुठीमा छ। त्यसै कारणले लक्ष्मण, जो साधक, जो मुनि, जो भक्त, ती भक्तहरूले केवल मलाई प्राप्त गर्नको लागि केवल मेरै चिन्तन गर्नुपर्छ, मेरै स्मरण गर्नुपर्छ, मेरै अर्चना गर्नुपर्छ भनेर यसरी सम्झाउँदै भन्नुहुन्छ। आफूले भित्रबाट भाव जगाउनुपर्छ, भगवानलाई प्राप्त गर्ने प्रयास गर्नुपर्छ। हामीले कुनै पनि विषयलाई भगवानको सान्निध्यमा ल्याउने प्रयास गर्नुपर्छ। मैले केही नजानेको वस्तुलाई म जान्न प्रयास गर्छु नि त, मैले नसिकेको वस्तुलाई म सिक्न प्रयास गर्छु नि। बालक अवस्थामा हामी साइकल नजान्दाखेरि साइकल लडेर हुन्छ कि कसरी हुन्छ कि सिकेरै छोड्ने भाव राखेका हुन्छौँ। अलिकति ठुलो हुँदै गए पछाडि कुनै पनि यानहरूलाई सिक्ने प्रयास गरेका हुन्छौँ र त्यसलाई सिकेरै छोड्ने हामीहरूको एउटा भित्रबाट ऊर्जा आउँदछ, इच्छा जाग्दछ। त्यस्तै गरी भगवानलाई पनि प्राप्त गर्न हामीहरूले प्रयास गर्नुपर्दछ। श्रद्धालु, श्रद्धापूर्वक, श्रद्धा भएर भन्नुहुन्छ अभ्युर्जित, अत्यन्त खुसीको साथमा मेरो ईश्वर हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ, सबैका हृदयमा रमण गर्नेवाला त्यो ईश्वरलाई, जसलाई आत्मा भनिन्छ, जसलाई एनर्जी भनिन्छ, त्यो आत्मा सबैका हृदयमा रमण गरिरहनु भएको छ। त्यो हृदयमा रमण गर्नेलाई एक हो तर बहुत रूपमा देखिएको हुनाले हामी बहुत देख्दछौँ, तर होइन, यहाँ यही सङ्केत मात्र गर्दै हुनुहुन्छ। भक्ति लक्षण भक्तिको भावले गर्नुपर्दछ, भक्ति जगाएर गर्नुपर्दछ, भक्तिले युक्त भएर, करुणामय भएर। दर्शकबिन विचार गरौँ, त्यो कुनै पनि जीवमा होस्, कुनै पनि वस्तुमा होस्, त्यो ईश्वरको सत्ता अगर रहँदैन भने त्यसको कुनै प्रकारको हाउभाव स्वरूप रहँदैन। त्यसै कारणले यहाँ भगवान लक्ष्मणजीलाई यही नै धेरै प्रेरणा दिँदै हुनुहुन्छ। भगवान लक्ष्मणको द्वारा हामी तपाईँ सबैलाई भगवान यही भन्दै हुनुहुन्छ कि यह जो को त्यो जो त्यो साधक, जो त्यो साधक, त्यो साधकले यो संसारलाई मिथ्या मिथ्या मानेर केवल केवल एकमात्र परमात्मा प्रभु परमेश्वरलाई मात्र चिन्तन, स्मरण, मनन र विश्वास। सबैभन्दा ठुलो के त भन्दाखेरि विश्वास। विश्वासले आज प्रहलादजीले एउटा स्तम्भमा पनि भगवानको दर्शन गर्नुभयो, उहाँलाई कहीँ पनि दुःख परेन। विश्वासले गजराजले एउटा फुल उठाएर माथि अर्पण गर्दा उहाँको रक्षा भयो। त्यसै कारणले केवल विश्वासले, भावले हामीहरूले भगवानलाई पुकार्नु पर्दछ। यसरी भगवान भन्दै भन्नुहुन्छ, हे लक्ष्मण, तस्य उसको, त्यो साधकको, त्यो साधक पुरुष, त्यो भक्त जनको हृदय हृदयमा अहम म अहरनिशम हर वक्त हर पल दिन रात दृश्य दर्शन दिइरहन्छु। कुनै न कुनै अवस्थामा, कुनै न कुनै रूपमा भगवानले दर्शन दिनुहुन्छ। यो दर्शन लिने चेष्टा हामीमा रहनु पर्दछ।
यहाँ यही भन्नुहुन्छ भगवान, कुनै न कुनै रूपमा म दृश्य छु। दर्शन गर्ने भाव जगाउनु पर्दछ, दर्शन गर्न प्रयास गर्नु पर्दछ त्यो ईश्वरको। हामी नाना थरीका प्रपञ्चमा डुबिरहेका छौँ। यो संसार नै पूर्व प्रसङ्गलाई याद गर्नुहोस्, माया भनिएको छ। मा भनेको होइन, या भनेको जो, जुन वस्तु होइन त्यही नै माया। आज म मायाको वशमा वशीभूत भएको छु, माधवको मनमा रमण गरेको छुइनँ। जहिलेदेखि म चक्रपाणीको चरणको चिन्तन गर्छु तर मेरो मुक्ति हुन्छ, तर म माधवलाई मनमा मनन गर्न चाहिनँ। त्यही भएर मेरो गति अलगिएको छ दर्शकबिन। त्यसै कारणले यहाँ भगवान भन्नुहुन्छ, जबसम्म यो विश्व ब्रह्माण्डलाई ऐकत्व रूपमा चिनिँदैन तबसम्म तिमी केवल मेरो आराधना गर्नु। भगवान श्री रामचन्द्रजीले यसरी नै आफ्ना भाइको माध्यमद्वारा आज मानवलाई, जीवलाई सम्झाइरहनु भएको यो प्रसङ्ग हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहुनेछ। र दर्शकबिन, मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ र यो जुन प्रसङ्ग धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ। हजुरहरूबाट बिदा लिँदै आगामी भागमा फेरि उपस्थित हुनेछु। तबसम्मको लागि जय श्रीमन नारायण।